अहिले हाम्रो देश विशेषतः आर्थिक उन्नतिको लागि पर्यटकीय व्यवसायलाई नै अगाडि बढाउने भन्ने किसिमको मुभमेन्ट देशमा निर्माण भएको छ।
ठिका बेला भाउजूलाई
हाम्रो देश घुम्न आउने बाहिरी नागरिकहरू, आन्तरिक नागरिकहरू, बाहिरी नागरिकहरूको पहिलो घर आफ्नो घर हुनसक्छ, दोस्रो घर त्यो होटल नै हो, होटल व्यवसाय नै हो।
भाउजूलाई भाउजू नम्बर छ, भाउजूलाई फोन।
पर्यटकीयलाई स्वागत गर्ने काम यहाँहरूकै नै हो। हामीले हाम्रा बस्ने होटल, हामीले त्यसलाई व्यवसाय भनेका छौँ। व्यवसाय मात्र होइन, त्यो घरमा बस्दा आनन्दसँग रमाउन पाउनुपर्छ, आनन्दसँग बस्न पाउनुपर्छ, शान्ति सुरक्षाको ग्यारेन्टी हुनुपर्छ। आएका पाहुनाहरूलाई हाम्रो क्षेत्रमा हामी लम्कीचुवा हौँ या टिकापुर हौँ या अन्य कुनै ठाउँमा हौँ अथवा प्रदेश नम्बर 7 होस् र देशभरिमा होस्, शान्ति सुरक्षाको अमन चैन हुन पाउनुपर्छ। र हामीले के आचार संहिता हामीले बनाउनु जरुरी छ, यहाँहरूले पनि बनाउनु जरुरी छ। र यहाँहरूसँग अन्तर्क्रिया गरेर, छलफल गरेर यहाँहरूको नेतृत्व जो हुनुहुन्छ कमिटीका साथीभाइहरू बसेर स्थानीय जनप्रतिनिधि र यहाँहरूबिच हामी अन्तर्क्रिया गर्नु जरुरी छ। हामी पनि बाहिर जाँदा हामी कसैको अरूको घरमा जाँदैनौँ, हामी बास बस्न होटलमा नै जान्छौँ। होटल राम्रो छ, संस्कारयुक्त छ, सरसफाइ छ, खाना मिठो छ भएको अवस्थामा त्यस ठाउँको गुणगान गाएर आउँछौँ। हामी भन्छौँ, आहा कति राम्रो ठाउँ रहेछ, त्यहाँको सबै चिज राम्रो छ भनेर व्याख्या गरेर आउँछौँ। हाम्रो क्षेत्रमा पनि यो पेसा एकदम गम्भीर पेसा छ, यसको छुट्टै मर्यादा छ। त्यसैले रोजगारी सिर्जना गर्ने काममा पनि यसको ठुलो भूमिका छ। तर हामी केही सिस्टममा छैनौँ, केही हामीले गर्न सकेका छैनौँ। हामीले हेर्छौँ तथापि हामीले पनि कानुन नियमहरू बनाउन सकेका छैनौँ। केही केही होटल बाहेक केही होटलहरूमा फोहोरहरू देखिन्छ, फोहोर मैलाहरू छ, पाहुनाहरू त्यो फोहोर मैला देखेर यहाँ बस्नु हुँदैन, बाहिर गएर बस्नुहुन्छ। अनि होटलमा कामदारहरू, काम गर्ने मानिसहरूको त्यस्तै बिना ट्रेनिङका ती व्यक्तिहरू छन्, उनीहरूलाई ट्रेनिङको व्यवस्था हुनु जरुरी छ। खाना पकाउने व्यक्तिहरूको पनि अभाव देखिन्छ र होटलका पनि विभिन्न आधारहरू छन्, धेरै खाले होटलहरू छन्। हामीले न्यूनतम यो मापदण्ड चाहिँ पुरा हुनेलाई मात्रै होटल व्यवसाय मान्ने भन्ने किसिमको हामीले बनाउनुपर्छ। नभए यदि त्यस्तो गरेनौँ भने हामी यस क्षेत्रका व्यावसायिकहरूको बदनाम हुनेछ। त्यसैले यहाँहरूले जुन माग राख्नुभएको छ यसमा धेरै कुराहरू समेट्नु भएको छ। र अर्को कुरा, अहिले जुन होटलमा बस्दा दुःख दिने एक किसिमको डाइरेक्ट इन्डाइरेक्ट ढङ्गले राज्यका अङ्गहरूबाट हामीलाई शान्ति सुरक्षाको अवस्था भएन, जति बेला पनि धरपकड हुने र आर्थिक कारोबारको कुराहरू हुने भन्ने किसिमको कुराहरू उठाउनुभयो। मलाई लाग्छ यो अरू निकायबाट होइन, प्रहरी दाजुभाइहरू यहीँ हुनुहुन्छ, दुईवटा इन्सपेक्टर साहबहरू यहीँ हुनुहुन्छ, उहाँहरूलाई लक्षित हो या कहाँ हो, तपाईँहरू प्रष्ट ढङ्गले भन्दा हुन्छ। मलाई लाग्छ हामीले अन्तर्क्रिया गरिरहन्छौँ, छलफल गरिरहन्छौँ, त्यस्तो नहोस् भनेर बारम्बार आग्रह गरेका छौँ, अनुरोध गरेका छौँ। तर प्रत्यक्ष अप्रत्यक्ष हामी जनप्रतिनिधि हौँ, हामीलाई यहाँहरूले खबर गर्दा हुन्छ यदि त्यस्तो कहीँ भएको छ भने हामी ती आवाजहरू उठाउनेछौँ, ती भावनाहरू तपाईँहरूको भावनाहरूको प्रतिनिधित्व गर्नेछौँ। मैले देखेको छु, अब तपाईँहरू यो व्यवसाय सञ्चालन गरेका दाजुभाइहरूले केही अन्जायज कामहरू गरेका अवस्था पनि छन्, त्यसमा प्रहरीले ती कामहरू गर्नै पर्छ, त्यसमा हाम्रो पनि खबरदारी छ। बारम्बार समन्वय गरेका छौँ। होटलभित्र जुन जुवा खेलाउने, तास खेलाउने, करोडौँको कारोबार त्यसभित्र हुने जुन सुनिन्छ त्यसको अन्त हुनुपर्छ र अन्त गराउनै पर्छ। त्यो हिजोको जस्तो छाडा प्रवृत्ति अब हुँदैन, त्यो हामीले लगाम लगाउनै पर्छ। त्यसमा प्रहरीलाई हामीले सबैले साथ दिनुपर्छ।
दोस्रो कुरा, होटलमा आउने पाहुनाहरू पुरुष साथीहरू मात्रै आउँछन् भन्ने छैन, छोरा र बुवा मात्रै आउँछन् भन्ने छैन, भाइ र दाजुभाइ मात्रै आउने भन्ने छैन। विभिन्न खाले होटलमा बास बस्न आउँछन्, श्रीमान र श्रीमती लगायत आउन सक्छन्। त्यसमा एउटा हामीले फर्मेट तयार गरेर उहाँहरू आएको नाता, काम र उहाँहरूको दुईटाको मन्जुरी, बस्ने मन्जुरीको सिग्नेचर गराइदियौँ भने त्योभन्दा माथि गएर पुलिसले खानतलासी गर्छ भने त्यो नियत सफा छैन भन्ने कुरा हामी बुझ्छौँ। त्यसैले होटल खोलेकै खानको लागि, बास बस्नको लागि हो र त्यस्तो अवस्थामा मलाई लाग्छ इन्सपेक्टर साहबहरूसँग छलफल चलेको छ, उहाँहरूले हामीले त्यस्तो गरेका छैनौँ भन्नुभएको छ। तर होटलमा महिलाहरू राख्ने त पनि अझ भन्नुहुन्छ भने बालबालिकाहरू राख्ने, बालबालिकामा पनि त्यो अर्कै उद्देश्यले त्यहाँ भाँडा धुने नाउँमा राखिन्छ तर काम अरू गराइन्छ भन्ने कुरा त्यहाँका समाजका दाजुभाइहरूले जब ती आवाजहरू बोल्छन् त्यति बेला प्रहरीले त्यहाँ पुग्नु, त्यसको खोज तलासी गर्नु स्वाभाविकै पनि हो। त्यसलाई अन्यथा हामीले लिन सक्दैनौँ। त्यो कुरामा यहाँहरूले पनि सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ। किन भन्दा आज देखिराख्नु भएको छ हाम्री चेली छोरीहरू अपराधीहरूले कुन ढङ्गको अवस्थामा पुगाएका छन्। त्यस्तो काम अपराधपूर्णै काम हो, त्यो गराउनु हुँदैन र गर्नु पनि हुँदैन भन्ने कुरा म तपाईँहरू सबै महानुभावज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। र एक दुई कुराहरू म यहाँ समक्ष नगरपालिका केही अपेक्षाहरू छन्। मैले यसरी बसेर नै छलफल गर्ने चाहना मेरो थियो, तर आज यो कार्यक्रम मार्फत पनि भन्न चाहन्छु, हामीले एउटा ट्रेडिङ गरौँ। ट्रेडिङको प्रमाणपत्र त्यसमा पार्टनरसिप गर्न सकिन्छ। नगरपालिकाले के रकम हाल्न सकिन्छ, होटल व्यवसायले के हाल्न सकिन्छ, योग्य क्षमतावान होटल व्यवसाय चलाएका मानिसहरू, पैसा त्यही नै हुन्छ। एउटा घर बनाउँदा हामीले बनाउने परम्परागत घर र अहिले इन्जिनियर साहबहरूले तयार गरेको घरको कति फरक पर्छ, लागत अझ घट्न जान्छ, तर सिस्टममा बनेको हुन्छ त्यो घर। हामीले होटल चलाउँदा पनि एउटा मापदण्ड बनाउँ, त्यसको आधारमा होटल सञ्चालन गरौँ, त्यो राम्रो हुन्छ। दोस्रो कुरा, घरेलु मदिरालाई हामी हटाउँ, होटलमा बेच्न छोडौँ, त्योभन्दा हाम्रो व्यवसाय चल्दैन भन्ने पनि तपाईँहरूको आवाज होला। साना व्यवसाय दाजुभाइहरू पनि हुनुहुन्छ र त्यो अवधारणा अब आउँदैछ केही दिनमा। त्यसमा मानसिक रूपमा हामी तयार हुनु जरुरी छ। र अर्को कुरा, अहिले जति पनि अपराधहरूका घटनाहरू भएका छन्, हाम्रो टोल टोलमा अहिले प्रहरी र जनता बिचमा एउटा समन्वय समिति बन्दैछ, नगर स्तरीय बनिसकेको छ, अब हामी वडा स्तरीय बनाउँदैछौँ र टोल वाइज ढङ्गले बनाउँदैछौँ। र राज्यका धेरै अङ्गहरूबाट के भएको छ भने लागु औषध र मदिराबाट धेरै ठुला अपराधहरू घटेका छन् भन्ने कुराहरू आएको छ। त्यसलाई न्यूनीकरण गर्नको लागि बन्द गर्ने होइन, बन्द गर्न सकिँदैन पनि, हामीले मात्र बन्द गऱ्यौँ भने पनि हुँदैन, त्यसलाई व्यवस्थापन गर्नुपर्छ। हामीले खाने मानिसको नाम राख्न सक्छौँ, उसले कति खाएको त्यसको हिसाब राख्न सक्छौँ र खाइसकेपछि गन्तव्य स्थलमा पुग्ने उसको वातावरण छ कि छैन ती कुराहरू राख्न सक्छौँ। यी कुराहरू राख्यौँ भने थोरै भए पनि सपोर्ट हुन्छ। हामी अरू कुराहरू सबै भारतको नक्कल गर्छौँ, धेरै कुराहरू हामी भारतको नक्कल छ। हामी एउटै यो मदिरा सम्बन्धी भारतको नक्कल गऱ्यौँ भने पनि हाम्रो प्रगति हुन्छ। होटलले नचल्ने भन्ने हुँदैन। भारतमा राम्रा राम्रा होटलहरू चलेका छन्, ठुल्ठुला होटलहरू चलेका छन्, त्यहाँका व्यवसायिकहरू होटल व्यवसायबाट धेरै ठुलो प्रगति भएको पाउँछ। त्यतातिर पनि हाम्रो ध्यान आकृष्ट हुनु जरुरी छ। व्यावसायिक साथीभाइहरू र हामी स्थानीय जनप्रतिनिधिको नाताले यी सहकार्यहरू गर्नुपर्ने देखिन्छ। अर्को कुरा कर सम्बन्धी कुराहरू छ। म यहाँहरूलाई अनुरोध गरौँ, हामी निर्वाचित भएर आइसकेपछि दुईटा कुराबाट तपाईँहरू पीडित हुनुहुन्थ्यो। एउटा छाडा गाईहरू होटलको अगाडि, धेरै होटलहरूमा अगाडि गाईको गोबरहरू, दिसा पिसाबहरू र राखेको चिजहरू खाइदिने र एक किसिमको तनावमा हुनुहुन्थ्यो, त्यो अन्त भएको छ। र अर्को कुरा फोहोरको कुराहरू, फोहोरको कुरा जुन समस्या थियो त्यसलाई पनि न्यूनीकरण गरेका छौँ।
अहिले ठुल्ठुला होटलहरूबाट निक्लिने फोहोरहरूको पनि व्यवस्थापन हुन सकेको छैन। अब हामी ठुला क्यान्टरहरू राख्दैछौँ, सिमेन्ट अथवा फलामको कसरी हुन्छ त्यो राख्दैछौँ र ती फोहोरहरू तपाईँहरूले त्यसमा मात्रै डस्टबिनमा मात्रै हालिदिनु भयो भने पनि त्यो फोहोरहरू हामी उठाइदिन्छौँ। र अन्य जे समस्याहरू छन् त्यसमा हामी सहयोग गर्न तयार छौँ। शान्ति सुरक्षाको कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, यदि कसैले नियतवंश ढङ्गले व्यवसायिक दाजुभाइहरूलाई अप्ठ्यारो पार्छ भने हाम्रो ध्यान आकर्षित हुन्छ र हामी त्यसमा तपाईँहरूको साथ दिन्छौँ। अब दाजुभाइहरूले एउटा काम के गरिदिनु पर्ने जरुरी देखिन्छ भन्नुहुन्छ भने नगरपालिकाको कर धेरै दाजुभाइहरूले तिर्नुभएको छैन। एकचोटि होटलको सिफारिस लिँदा त्यहाँ तिर्नुभएको छ, किनभने त्यो बाध्यता छ, त्यो सिफारिस बिना होटल दर्ता हुँदो रहेनछ। तर अब हामी के गर्दैछौँ भन्दा सबै व्यवसाय दाजुभाइहरूलाई छलफल चलाउँदैछौँ, यहाँहरूले पनि समर्थन हुनेछ। सुनिन्छ आजभोलि कर अन्डाको पनि कर लाग्यो, खोला तर्दा पनि कर लाग्यो, अनि बाटोमा हिँडेको पनि कर लाग्यो भनेर व्याख्या गरेका पनि सुनिन्छन्। तर हामी सबै कुराहरू झुट्टा हुन् भन्न चाहन्छौँ, लगाइएको छैन। पुरानो जुन कर छ त्यही यथावत छ। त्यो करमा कुनै कुनै विषयमा थोरै बढेको छ। हामीले चुरोटमा कर बढाएका छौँ। चुरोटका डिलर, चुरोट बेच्ने डिलर व्यवसायीहरूलाई वार्षिक 10,000 हामीले कर लगाएका छौँ। त्यस्तै गुटखा बेच्ने डिलरहरूलाई वार्षिक 10,000 लगाएका छौँ र मदिरा बिक्री गर्ने होलसेल व्यापारीहरूको लागि वार्षिक 10,000 लगाएका छौँ। यसलाई अन्यथा मान्नुहुन्छ भने केही छैन, यो हाम्रो बाध्यता हो, लगाउनु नै पर्छ। यदि कर उठाउन सकेनौँ भने म यहाँहरूलाई भनौँ, जुन हाम्रो विकासको अवधारणा सोचेका छौँ त्यो सम्भव छैन। अहिले हामीलाई सङ्घीय सरकार र प्रदेश सरकारले केही रकमहरू हामीलाई दिन्छ। यस्तो अवस्था नआओस्, भोलि आत्मनिर्भर यदि हामी बन्न सकेनौँ, हाम्रो करबाट चाहिँ हामीले चालु खर्च पुरा गर्न सकेनौँ भने भोलि सङ्घीय सरकार र प्रदेश सरकारबाट आउने रकम त्यो आन्तरिक राजस्वको पर्सेन्टको आधारमा भोलि दिने भन्ने किसिमको कुराहरू पनि सुनिँदैछ। त्यसैले पनि हामीले करलाई या त हामीले निर्णय गर्नु हुँदैन या कार्यान्वयन गर्नुपर्छ। त्यसकारण अब म यहाँहरूलाई के अनुरोध गरौँ भने हामी केही दिनपछि यहाँहरूका प्रतिनिधि, उद्योग वाणिज्य सङ्घका प्रतिनिधिज्यूहरू, विभिन्न व्यवसाय प्रतिनिधिज्यूहरूलाई राखेर व्यापक छलफल गर्नेछौँ। त्यसमा आम सूचना पनि दिनेछौँ। अब सबै दाजुभाइहरूलाई घर घरमा पत्र पुगाउन नसकिएला मिडिया मार्फत हामी खबर गर्नेछौँ र यहाँहरूले लम्कीचुवा नगरपालिकाले लगाइसकेको करमा पनि थप छलफल गर्नुपर्ने के छ भने हामी छलफल गर्न तयार छौँ र त्यसबाट निक्लेको निष्कर्षको आधारमा हामी अगाडि बढ्न पनि तयार छौँ। तर कर चाहिँ जति होस् कर चाहिँ तिर्नुपर्छ। कर तिर्ने सन्दर्भमा के देखिन्छ भन्नुहुन्छ भने अब हामी ब्याङ्कहरूलाई चिठी काट्छौँ, लम्कीचुवा नगरपालिकाको कर चुक्ता प्रमाणपत्र नभएसम्म तपाईँहरू कुनै कारोबार गर्न र नगर्न जानकारी गराइन्छ भनेर स्थानीय सरकारको तर्फबाट हामी चिठी काट्छौँ। यहीँ करको अधिकृतजी हुनुहुन्छ, उहाँको नवीकरण गर्न व्यवसायहरू जानुहुन्छ होला। नगरपालिकाको स्थानीय सरकारको पहिलो प्रमाणपत्र चाहिनेछ। त्यो चुक्ता प्रमाणपत्र भएपछि मात्रै उहाँले अगाडि काम बढाउनुहुनेछ। त्यसपछि सहकारीको कुरा मात्रै होला र अन्तमा हामी पनि एक वर्षपछि हामी सिस्टममा आइसक्छौँ। कुनै न कुनै मानिस नगरपालिकामा जानै पर्छ, मालपोत तिर्न जानै पर्छ, अन्य कामले जानै पर्छ। कर चुक्ता प्रमाणपत्र यदि भएन भने त्यहाँबाट पाउने सेवा सुविधा नपाइन सक्छ। यो नयाँ कुरा पनि होइन, फेरि मैले कुनै यो नयाँ कुरा गरेको पनि होइन। यहीँ हाम्रो ब्याङ्कमा जानुभयो भने सर्वप्रथम मालपोत तिरेको रसिद र कर चुक्ता प्रमाणपत्रको भयो भने मात्र नवीकरण गर्छ। यति हामीले गरिदियौँ भने हामीसँग स्रोत आउँछ। त्यो स्रोत तपाईँहरूबाट उठेको स्रोत पैसा बरु के गर्नुपर्छ, कहाँ विकास गर्नुपर्छ, होटल व्यवसाय सम्बन्धी ट्रेडिङहरू होस् या होटल अथवा पर्यटकीय क्षेत्रबाट त्यसबाट आउने आम्दानी कति हुन गराउन सकिन्छ, त्यतातिर हामी लगानी गर्न सक्छौँ। म एक दुई कुराहरू पर्यटकीय ढङ्गले लम्कीचुवा नगरपालिकाले गरिरहेका कामहरूको बारेमा थोरै भन्न चाहन्छु। सङ्घीय मान्यज्यू पनि यहीँ हुनुहुन्छ, राष्ट्रिय सभाका मान्यज्यू पनि यहीँ हुनुहुन्छ, उहाँहरूसँग मेरो माग पनि छ। हामीले यस क्षेत्रमा एउटा नगर उद्यान बनाउँदैछौँ। त्यसलाई हेर्नको लागि मात्रै धेरै मानिसहरू बाहिरबाट आउनुहुनेछ। र अर्को कुरा, चिसापानीमा दुईटा कार्यक्रमहरू हामी लन्च गरौँ भन्ने लागिरहेको छ। त्यो भनेको चिसापानीभन्दा पूर्व बर्दिया छ, सरखोल एरिया छ, त्यहाँबाट अहिले पनि तरकारीहरू आइरहेको छ। तमाम तरकारी आउँछ, सकभर अर्ग्यानिक तरकारी नै आउँछ, त्यसको स्वाद मिठो छ। चिसापानी प्रायः जसो मानिसहरू खाना पनि त्यसै कारणले खान्छन् जस्तो मलाई लाग्छ। तर उहाँहरू नाउँमा आउनुपर्ने, बर्खामा आउन नपाइने र उहाँहरूको कारोबारो पनि त्यो एउटा नजिकको कारणले गर्दा राजापुर, बर्दिया, बाँकेतर्फ हुने सबभन्दा नजिक हाम्रो त्यो बेल्टका मानिसहरू लङ्की तपाईँको चिसापानी आउन सक्छन्। त्यस कारणले मैले मान्यज्यूले आफ्नो अभिव्यक्तिमा पनि राख्नुहुनेछ। सरखोलदेखि गोराङ्गेसम्म मलाई लाग्छ हामीले त्यसको कुनै ठ्याक्कै हिसाब त राखेका छैनौँ। एसियाकै सबभन्दा लामो पुल हुनसक्छ झोलुङ्गे पुल। त्यसलाई बनाउने र त्यसको शिलान्यास सकभर यसै वर्ष गर्ने भन्नेसम्म हामी पुगेका छौँ। त्यो भयो भने एउटा पुलले हाम्रो त्यत्रो मानिसहरू त्यहाँ आउँछन्, त्यो झोलुङ्गे पुलले झन् अझ थप जनशक्ति आकर्षित हुन सक्छ भन्ने कुरा हामीलाई लागेको छ। त्यस्तै चिसापानीभन्दा माथि राजकाँडाको छेउछाउमा एउटा हामीले धार्मिक एउटा पर्यटकीय क्षेत्र घोषणा गर्नुपर्छ। त्यहाँ एउटा मन्दिर अथवा शिवजीको ठुलो एउटा मूर्ति बनाउनुपर्छ। त्यो हेर्नको लागि पनि धेरै मानिसहरू आउने। अहिले चिसापानीमा मैले धेरै इन्डियन पर्यटकहरूलाई देखेको छु र बाहिरी पर्यटकहरू पनि देखेको छु। उहाँहरू उभिनुहुन्छ र सोध्नुहुन्छ, त्यहाँका व्यवसाय दाजुभाइहरूले भन्नुभएको छ, पुल बाहेक केही अरू चिज छ कि यहीँ हेर्ने भनेर उहाँहरूले सोध्नुहुन्छ। त्यो छैन। एउटा कम्तीमा पनि हामीले त्यहाँ हामी धेरै ठुलो कल्पना नगरौँ। यहाँ नजिकै एउटा पूर्णागिरी भारतमा मन्दिर छ। हामी सबै वर्षमा एकचोटि, दुई वर्षमा एकचोटि हामी सबै जान्छौँ। त्यति गर्न सक्यौँ भने पनि धार्मिक पर्यटकले हाम्रो जीवनलाई धेरै बदलाव ल्याउन सक्नेछ। यी कल्पनाका साथ हामी अगाडि बढेका छौँ। त्यसमा यहाँहरू सबै दाजुभाइहरूको साथ समर्थन रहनेछ। यति मैले भन्दै मेरो एउटा अर्को मिटिङ मैले उपस्थित हुनैपर्ने एउटा बाध्यता छ। यी कुराहरू राख्दै।